बत्ती अनि
बजेट बहसमा फेरि पनि स्वागत छ। सरकारले आर्थिक वर्ष 2076-77 को बजेट सार्वजनिक गरेको छ। 15 खर्ब 32 अर्बको बजेट सरकारले घोषणा गरेको। यो बजेट के कस्तो रह्यो यस सम्बन्धी टीका टिप्पणी गरिरहेका छौँ, चिरफार गरिरहेका छौँ र अहिले मसँग हुनुहुन्छ अर्थ राजनीतिक विश्लेषक एवं पूर्व सभासद हरि रोकाज्यू। रोका सर, बजेट बहसमा स्वागत छ।
हजुर, धन्यवाद।
समग्रमा आज सरकारले घोषणा गरेको बजेट कस्तो रह्यो?
अपेक्षितै थियो त्यो, किनभने त्यो नीति कार्यक्रमले नै तय गर्ने कुरा हो एउटा। त्यसपछि दोस्रो कुरा तपाईँको चाहिँ अब नयाँ पञ्चवर्ष योजना सुरु हुने हो र नयाँ पञ्चवर्ष योजनाले जुन फ्रेम हालेको थियो त्यो फ्रेम अनुसारै बजेट आयो जस्तो लाग्छ।
नीति तथा कार्यक्रम अनुसार नै छ बजेट।
मतलब नीति कार्यक्रम अनुसार पनि छ। अर्को कुरा चाहिँ तपाईँको मतलब पञ्चवर्ष योजना जुन हो त्यो अब आउने वर्षदेखि कार्यान्वयन हुने हो।
हजुर,
अब त्यसले गर्दाखेरि त्यो चाहिँ नि त्यो खालको त्यो हिसाबबाटै त्यही फ्रेमभित्र वा त्यही सैद्धान्तिक अवधारणामा टेकेर नै बजेट आउँछ भन्ने लागेको थियो। त्यो हिसाबले आएको छ बजेट।
यो कतिको कार्यान्वयन योग्य कार्यक्रमहरू छन्?
कार्यान्वयन योग्यको कुरा चाहिँ तपाईँको मलाई कस्तो लाग्छ भन्नुहुन्छ भने बजेट कार्यान्वयन गर्नको लागि ल्याए जस्तो चाहिँ छैन। त्यो भनेको तपाईँको चाहिँ संरचनाहरू जस्तो हामीसँग तपाईँको चाहिँ क्यापिटल एक्सपेन्डिचर चाहिँ हामीले जुन गर्न सकिरहेका छैनौँ, जस्तै यसपालि तपाईँको चाहिँ नि यतिखेरसम्म 10 महिनामा 35% भनेपछि 65% त हुन सकेन। त 65% किन हुन सकेन भन्दाखेरि हाम्रो चाहिँ ल्याकिङ्स कहाँनिर हो भन्दाखेरि इन्स्टिट्युसनल जुन ल्याकिङ हो त्यसलाई चिरफार गर्नको लागि वा त्यो नयाँ संरचनामा जानको लागि हामीसँग तपाईँको चाहिँ न पञ्चवर्षीय योजनाले खाका ल्याएछ, न तपाईँको नीति कार्यक्रमले ल्यायो, न तपाईँको यो बजेटमा आउने अपेक्षा नै हुन्थ्यो होइन। अब त्यो हिसाबले तपाईँको चाहिँ कार्यान्वयन गर्न सक्ने पोजिसन रहेन। अब अहिले तपाईँ जस्तो झन्डै झन्डै 86% जति बजेट भाषणमा मतलब बजेटिङ यो चाहिँ क्यापिटल एक्सपेन्डिचर खर्च हुन्छ भनेर भन्नुभयो, पुँजीगत खर्च हुन्छ भनेर भन्नुभयो। त्यो पुँजीगत खर्च गर्नका लागि तपाईँको चाहिँ यो चाहिँ त्यो पुरानै ढाँचाको फ्रेममा जाने भयो। 35% मात्रै गर्ने भनेपछि 65% बाँकी रहेकोमा जुन खर्च हुन्छ त्यो चाहिँ तपाईँको एलिटहरूले कब्जा गर्ने मात्रै हो, त्यो सामान्य मान्छेमा क्यापिटल फर्मेसनमा पुग्दैन। त्यस हिसाबले तपाईँको चाहिँ त्यो चाहिँ पुरानै फ्रेमभित्र वा हामी जुन निरन्तर 10 वर्षदेखि गर्दै आइरहेका छौँ त्यही खालको फ्रेममा जान्छ।
भनेपछि सरकारले त समृद्धिको आधार वर्ष, अब आगामी 3 वर्षमा दोहोरो अङ्कको आर्थिक वृद्धि, अहिले पनि दोहोरो अङ्कको आर्थिक नजिक छ, 8.5% त महत्त्वाकांक्षी भयो है
होइन, त्यो 8.5% महत्त्वाकांक्षी होइन, तर कुरा के हो भने त्यो 8.5% चाहिँ कसको खल्तीमा जान्छ, त्यो वृद्धि हुँदाखेरि को मान्छेको वृद्धि हुन्छ भन्ने खालको कुरा हो होइन। त्यो चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि मैले अघि जुन भने जस्तो तपाईँको चाहिँ नि मतलब विधिवत रूपबाट जस्तो 90 वा 95 वा 100% नै तपाईँको जुन खर्च हुने हो त्यो यदि विधिवत खर्च भयो भने सामान्य मान्छेको जस्तो भन्नाले सडक बन्दाखेरि सामान्य मान्छेको इन्भल्भमेन्ट कति हुन्छ सडकमा, कुलो बन्दा कति हुन्छ, स्कुल बन्दा कति हुन्छ, वा तपाईँको चाहिँ सिँचाइ बन्दाखेरि कति हुन्छ, वा तपाईँले लगानी गरेको पैसाले आम मान्छेले के पाइरहेका छन् वा त्यसमा संलग्न कति छन्, त्यसले क्यापिटल फर्मेसन कुरा हुने हो। सरकारले तपाईँको 4 रुपियाँ खर्च गर्दा 12 रुपियाँ आर्जन गर्न सक्ने भयो भने त्यो चाहिँ 4% को ग्रोथ हुन्छ अर्थशास्त्रमा होइन। त्यो खालको ग्रोथ गर्नको लागि त सबको इन्भल्भमेन्ट हुनु पर्यो। यदि त्यस्तो भएन भने त्यसले तपाईँको चाहिँ इनइक्वालिटी बढाउँछ, असमानता बढाउँछ।
बढ्ने भयो।
हो, यो असमानता बढाउने खालको 8.5 किन 12% ल्याउनु भयो भने पनि त्यसको त्यो कुनै अर्थ हुँदैन। सबभन्दा पहिलो कुरा त संरचनागत रूपबाट तपाईँ कसको पक्षमा कहाँनिर लगानी गर्नुहुन्छ, कहाँ मान्छे इन्भल्भ हुन्छन् भन्ने कुरामा भर पर्ने हो। त्यस्तो नहुँदाखेरि तपाईँको चाहिँ नि अलिकति अप्ठ्यारै हुन्छ। हामीसँग स्ट्रक्चरल कुराहरू हामीले गरेनौँ, हाम्रो अहिलेको यो बजेटमा पनि त्यो स्ट्रक्चरल कुरा आएन।
आयोजना प्रमुखलाई उत्तरदायी बनाउने अनि सरुवाहरूमा अलि नियन्त्रण गर्ने अनि भुक्तानी चाहिँ ब्याङ्क खाताहरू मार्फत हुने भने यी अलिकति नयाँ छन्। के यतिले पुग्ला त संरचनागत सुधार?
होइन, त्यस्तो हुने मतलब त्यो त तपाईँको छ भने यो त कर्मचारीको कुरा हो। सबभन्दा पहिलो त फ्रेमिङकै कुरा हो। जस्तो तपाईँको छ भने यो बजेट भाषण तपाईँको 2 घन्टा 16 मिनट वा 22 मिनट गर्नुपर्ने कुरै थिएन।
मतलब सत्तामा रहेको तपाईँको चाहिँ सङ्घीय सत्ताले गर्नुपर्ने कुरा के थियो भने मेजर सेन्ट्रल आयोजनाहरू के के हुन् त्यो बारेमा उसले कुरा गर्ने हो। माइनर जुन हुन् त्यो प्रदेश र स्थानीयलाई हस्तान्तरण गर्नुपर्ने कुरा हो।
अब त सबै प्रदेशहरूले ल्याइहाल्छ बजेट।
त्यस कारणले गर्दाखेरि प्रदेशमा यति रकम छुट्याएछ वा हामी तपाईँको चाहिँ सहकार्य गरेर यसरी गर्नेछौँ भन्ने कुरा गरेर तपाईँको त्यो फ्रेमभित्र हालेको भए तपाईँको चाहिँ त्यो चाहिँ लगभग मेरो विचारमा 40 मिनटमा तपाईँ बजेट भाषण सकिन्थ्यो होइन। तपाईँले डिटेल जुन कुराकानी गर्नुभयो त्यसले के देखाउँछ भन्दाखेरि अधिकार तपाईँले केन्द्रीकृत गर्नुभयो, पावर जति होइन त्यसको इम्प्लिमेन्टेसन मात्र तपाईँले सुरुदेखि अन्त्यसम्म तपाईँ सबै आफूले गर्ने हुनुभयो। त्यो सबै आफूले गर्ने हुँदाखेरि त हिजो जुन विगतमा भएको थियो त्यही कुरा हुने हो भन्नाले तपाईँको हाम्रा इन्स्टिट्युसनहरू कसले खर्च गर्ने भन्ने, केन्द्रले गर्ने खर्चको हिसाब त अहिले आइरहेको छ नि, तर त्योभन्दा अगाडि हामी कहाँ प्रदेशले खर्च गर्ने कुरा वा तपाईँको चाहिँ मतलब तलको स्थानीय सरकारले गर्ने खालको कुराको कुरा त आएन। त्यो हिसाबले तपाईँको चाहिँ मतलब यो लागू हुनको लागि नै गाह्रो छ।
अब जति विवाद भयो भने फेरि सांसद विकास कोष पनि बढ्यो, 4 करोडबाट 6 करोड पुग्यो।
त्यो त त्यो एकदम होइन, यो त्यो तपाईँको कन्ट्राडिक्टरी त्यसैले हो होइन। यो भनेको तपाईँ के हो भन्नुहुन्छ भने सरकारले अब यसले तपाईँको चाहिँ तिनवटा कामहरू गर्छ। अहिलेको यहाँ जुन मतलब सांसदलाई दिएपछि प्रदेश सरकारले प्रदेश सांसदलाई दिनु पर्यो, अनि त्यसपछि आएर तपाईँको चाहिँ तलको स्थानीय सरकारले पनि वार्ड अध्यक्षलाई बाँड्नु पर्यो। यसले तपाईँ के हुने भयो भन्नुहुन्छ भने सङ्घीयता अनुरूप संस्थागत डेभलपमेन्टको कुरा भएन। अब तपाईँको सांसदले पैसो लिएर गएर उसले गर्ने विकासको सहभागिता को को उसको कुन मेकानिजम अन्तर्गत, यसले तपाईँको चाहिँ सङ्घीयतालाई वा सङ्घीयता मर्म, सङ्घीयताको जुन मर्म हुन्छ, फिस्कल फेडरलिजमको जुन कन्सेप्ट हो त्यो कन्सेप्टभन्दा बाहिर गएर कुराकानी हुनु भनेको यो दुर्भाग्यपूर्ण हो।
आज दिउँसोदेखि जतिजना विज्ञहरूसँग पूर्व राष्ट्रिय योजना आयोगका उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्री, अर्थविद भवानी ढुङ्गाना, उहाँहरूसँग कुरा गर्दाखेरि पनि उहाँहरू सबै सांसदसँग पनि गरियो कुरा, सबैजना चाहिँ यो त्यति ठिक होइन भन्दा भन्दै पनि फेरि बढेर आयो।
यो चाहिँ तपाईँको मतलब मेरो विचारमा चाहिँ संरचना खास गरेर तपाईँको चाहिँ यो जुन पोलिटिकल इकोनोमिक आस्पेक्टबाट हाम्रो प्रधानमन्त्रीजीले नै तपाईँको चाहिँ सङ्घीयता उहाँलाई मन परेको छैन भन्ने देखिन्छ। यो हाइली सेन्ट्रलाइज्ड वा केन्द्रीकृत आधारमा अवधारणामा गयो जस्तो लाग्यो मलाई चाहिँ। अब यसले तपाईँको एउटा नयाँपन दिने खालको कुरा त गरेन।
अब यसलाई अहिले वितरणमुखी बजेट नल्याउनलाई धेरै दबाब थियो अर्थमन्त्रीलाई र धेरै विज्ञहरूले सुझाव दिइरहनु भएको थियो दबाब थेग्नुहोस् भनेर, तर यो ठाउँमा चाहिँ थेग्न सक्नु भएन।
अनि यो ठाउँ त्यो ठाउँमा मात्रै होइन, अरू ठाउँमा पनि चिप्लिनु भयो। तपाईँ जस्तो के छ भन्नुहुन्छ भन्दाखेरि तपाईँले मतलब गण्डकी र कोशीमा तपाईँको चाहिँ मतलब पानी जहाज चलाउने भन्ने हो भने त्यो सुनकोशी मरिन डाइभर्सनको बारेमा के गर्नुहुन्छ त्यो बारेमा सोच्नु पर्यो नि। किनभने तपाईँ लेभल हाई गर्नु पर्यो, त्यो भनेको हाई ड्याम बनाउनु पर्यो। हाई ड्याम बनाउने कि नबनाउने त्यो कुरामा तपाईँको त्यो कुरा गर्ने हो भने यदि हाई ड्याम बनाउने हो भने सुनकोशी मरिन डाइभर्सनको कुरा गर्न भएन। यहाँसम्म तपाईँ बोट के अरे मतलब पानी जहाज चलाउनुहुन्छ भने होइन, तपाईँ अहिले बाटो खन्नु भएन सुनकोशी तपाईँको चाहिँ मतलब करिडोरको बाटो खन्नु भएन, किनभने पानीले पुर्छ होइन। हो त्यही कुरा तपाईँको यहाँ चाहिँ मतलब बुढी गण्डकीसम्म वा यहाँ त्रिशुलीसम्म तान्दाखेरिको कुरा गर्ने हो भने त्यसरी नै हुन्छ होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको यो धेरै कुराहरू एकअर्कासँग कन्ट्राडिक्टरी छन् होइन। जस्तो त्यो कन्ट्राडिक्टरी हिसाब किताबको कुरा चाहिँ आछ बजेटमा।
संविधानदेखि अब नीति तथा कार्यक्रम, आजको बजेट भयो अनि 15 योजना सबैमा समाजवाद उन्मुख अर्थतन्त्र भनिएको छ, आजै पनि भनियो। के त्यो समाजवाद उन्मुख बजेट आयो?
त्यस्तो पनि लाग्दैन। जस्तो तपाईँले एउटा कुरा जस्तो एउटा बजेटमा तपाईँ सुन्नु होला, बजेट हेर्दाखेरि वा सुन्दाखेरि के देखिन्छ भन्दाखेरि उहाँले सार्वजनिक संस्थाहरूको चाहिँ नि उहाँ मतलब त्यसलाई उहाँले तपाईँको चाहिँ नि आफ्नो फ्रेमभित्र पब्लिक प्राइभेट पार्टनरसिपको कुरा गर्नुभयो। अनि वास्तवमा पब्लिक प्राइभेट पार्टनरसिप भने यहाँ के भन्दाखेरि तपाईँको निजीले सार्वजनिकलाई खाने भन्ने हो।
होइन? किनभने सार्वजनिकलाई तपाईँको छ भने व्यवस्थित गर्नको लागि त सरकार आफू पनि लाग्दैन, लागिरहेको छैन भन्ने कुरा त यो जग्गा प्रकरणले पनि देखाइरहेको छ, होइन? अब त्यही हिसाबले सार्वजनिक महत्त्वको कुरालाई तपाईँको पार्टनरसिपमा लैजाने भन्ने बित्तिकै त्यो समाजवाद उन्मुख हुँदैन। अर्को एउटा कुरा के भने शिक्षामा तपाईँको चाहिँ 18% परार सालको बजेट हेर्नु भने 18% थियो, पोहोर साल 10% झऱ्यो, अहिले पनि 10% हो। थोरै तपाईँको चाहिँ बजेट बढ्दाखेरि अलिकति बजेट बढेको देखियो, तर 10% तपाईँको बजेटको 10% त जिडिपीको 10% होइन, बजेटको 10%। त्यसले तपाईँको चाहिँ अहिलेको आवश्यकता परिपूर्ति गर्छ। अहिलेको सार्वजनिक विद्यालयहरूको शिक्षकहरूलाई मतलब स्तर उन्नति गर्नको लागि तपाईँको चाहिँ व्यवस्थापन गर्न सक्छ। अहिलेको तपाईँको चाहिँ गाउँपालिका र नगरपालिका सरकारहरूलाई जुन तपाईँको चाहिँ व्यवस्थापन गर्ने जिम्मा दिएको छ त्यसलाई प्रमोट गर्न सक्ने आधार तयार हुनसक्छ भन्नाले तपाईँको चाहिँ मतलब त्यसका पूर्वाधारहरू तयार गर्नको लागि त्यति पैसाले चाहिँ पुग्छ भन्ने खालको कुरा हो। त्यो हिसाब किताब हेर्दाखेरि तपाईँको चाहिँ मतलब खास गरेर शिक्षा र स्वास्थ्यको ग्यारेन्टी, शिक्षा र स्वास्थ्यमा आम मान्छेको पहुँच पुर्याउने खालको कुरा तपाईँको चाहिँ यो बजेटमा भएको देखिँदैन। त्यस हिसाबले तपाईँको यो समाजवाद उन्मुख त कसरी हुने र?
समाजवाद उन्मुख हुनलाई शिक्षा, स्वास्थ्य, घाँस, बाँस, कपास यीहरू आधारभूत हजुर,
सबभन्दा रोजगारीको आधारभूत कुराहरू हुनु पर्यो, होइन? त्यो रोजगारीको आधारभूत कुरा पनि अब जस्तो के भयो भन्दाखेरि कृषिमा तपाईँले कति बजेट छुट्याउनु भयो भन्ने कुराले भर पार्छ, होइन? अहिले तपाईँको चाहिँ नि इरानमा अमेरिकाले ठोकिहाल्ने खालको स्थिति पनि बनिरहेछ। त्यस्तो बाहिर भइहाल्यो भने 36 लाखलाई हामीले 36 लाख हाम्रो नेपाली नागरिकहरूलाई हामीले चाहिँ इभ्याकुएट गरेर ल्याउनु पर्ने हुन्छ। राख्ने ठाउँ त तपाईँको कहीँ छैन, अन्त कृषिमै हो। त्यो कृषिलाई व्यवस्थित बनाउनु पर्ने कुरा, कृषिको प्रोडक्सनको कुरा वा त्यसलाई तपाईँको चाहिँ मतलब अलिकति नयाँ फ्रेमभित्र लैजाने कुरा, भूमि सुधारको कुरा वा तपाईँको चाहिँ ल्यान्ड टु the टिलरको कुरा वा अकुपाइड गरिएको ल्यान्डलाई कसरी युज गर्ने वा बाँझो रहेको जग्गालाई कसरी व्यवस्थित गर्ने, यस्ता कुराहरू त तपाईँको चाहिँ मतलब जुन स्ट्रक्चरल कुरा हुन्थ्यो, संरचनागत जुन परिवर्तनको कुरा हुन्थ्यो, त्यो फ्रेमभित्र त छैन। अनि त्यसले गर्दाखेरि तपाईँको समाजवाद उन्मुख होइन। यसले तपाईँको चाहिँ तर क्यापिटलिजमलाई पनि डेभलप गर्नुको लागि त्यो सबभन्दा पहिलो कुरा के हुन्छ भन्दाखेरि हाम्रा उपभोक्ताहरू खरिद गर्न सक्ने ल्याकत कसरी बनाउने भन्ने कुरा त हो नि। अनि खरिद गर्न सक्ने ल्याकत बाहिरबाट आउँदाखेरि अहिले तपाईँ कन्ट्राडिक्टरी देख्नुहुन्छ, जस्तो कस्तो भएको छ भन्दाखेरि रेमिटेन्स बढ्यो प्रतिशतको हिसाबले हेर्दाखेरि, तर जाने घटिरहेछन्, होइन? त्यसो भन्नुको मतलब के हो भने हाम्रो क्वालिफाइड मान्छेहरू जान थाले मात्रै, अब लिन थाले, तपाईँको चाहिँ कमजोर मान्छेहरू लिन छोडे। यो भन्ने बित्तिकै तपाईँको चाहिँ नि मतलब परिवर्तन हुँदै गयो।
मुलुकहरू पनि परिवर्तन हुँदै गयो।
यसले तपाईँको के हो भन्दाखेरि उनीहरूको जुन एकदम सामान्य हिसाबले काम दिने खालको जुन ठाउँ थियो त्यो ठाउँ अब पुरा भयो, होइन? हामी कहाँ अनस्किल लेबरहरू जुन हामीले उत्पादन गरिरहेको छौँ वा हाम्रो छन्, होइन, त्यसलाई ठाउँ दिने ठाउँ नहुँदाखेरि स्किल लेबर मात्रै जाने भयो। स्किलले पैसा लिएर आउँदाखेरि त अनस्किललाई त दिँदैन। यसले तपाईँको चाहिँ त्यो अब लेबर क्लासमा पनि इनइक्वालिटी भन्ने हो। यसलाई जुन रोकथाम वा त्यसलाई तपाईँको व्यवस्थित गर्नको लागि जुन एजुकेसन वा हेल्थ वा तपाईँको चाहिँ मतलब यो डिस्ट्रिब्युसनको च्याप्टर जुन हिसाबबाट जुन रेसियोमा गरिनुपर्ने हो त्यो आधारभूत कुरा चाहिँ भएन।
यो वर्ष 5 लाख रोजगारी सृजना गरिने भनिएको छ।
होइन, अघिल्लो वर्ष तपाईँको चाहिँ 5 लाख भनेको थिएँ, त्यसमा तपाईँको चाहिँ 25,000 पनि भएनन्। अब पनि तपाईँको त्यो बनाउनको लागि आधार हुनु पऱ्यो नि, इन्स्टिट्युसनहरू हुनु पऱ्यो। कुन संस्थागत अन्तर्गत हो? प्रधानमन्त्री कार्यालयले त 12-15 जना मान्छेहरूलाई रोजगारी त हिजो पनि दिएको थियो, अहिले पनि दिन्छन्, दिइराखेकै छन् नि। त बाहिर चाहिँ त्यस्तो सम्भावना हुँदैन। त्यसका लागि तपाईँको इन्स्टिट्युसन निर्माण गर्नु पऱ्यो, त्यसका लागि तपाईँको ठाउँ दिनु पऱ्यो, त्यसका लागि तपाईँको प्रदेश र स्थानीय सरकारलाई आधार एउटा बनाउनको लागि उनीहरूलाई नै तपाईँको बजेट चाहिँ दिनु पऱ्यो। प्रधानमन्त्री कार्यालयमा राखेर कहाँ तपाईँको चाहिँ मतलब यो इम्प्लोइमेन्ट जेनेरेट हुन्छ, सम्भावना छैन।
सरकारले किन यस्तो गरिरहेछ? अब बुझेर नबुझेर अथवा सुझाव त सबैले दिइरहेका होलान्, सबै विज्ञ हुनुहुन्छ।
सम्भवतः तपाईँको चाहिँ विज्ञताको त्यस्तो खालको भए जस्तो मलाई लाग्दैन। तपाईँको चाहिँ सर्टेन सेक्टरका मान्छेहरू अब खास गरेर तपाईँको चाहिँ मतलब हामी कहाँ हाम्रोमा दुईवटा समस्याहरू छन्। एउटा समस्या के छ भन्दाखेरि हामीले न्यू लिबरल इकोनोमी पढेरै आयो हो भन्नाले न्यू क्लासिकल इकोनोमी पढेर आयौँ हामीले युनिभर्सिटीमा। हामीलाई तपाईँको चाहिँ सोसियलिजम ओरिएन्टेड वा तपाईँको चाहिँ मतलब यो मार्क्सिजम ओरिएन्टेड भन्ने खालको कुराहरूसँग त्यो सरोकार पनि होइन, त्यो भन्ने विषय मात्रै भयो होइन। एउटा त त्यसले तपाईँको चाहिँ हामी कसरी बाटो कसरी कुरा गर्छौँ भन्ने खालको कुरा पनि त्यो अलमलको विषय बन्छ। दोस्रो तपाईँको चाहिँ हामीसँग जो सरकार छन् अहिले जुन मतलब अर्थमन्त्री हुनुहुन्छ उहाँ सबभन्दा धेरै ठुलो विद्वान आफूलाई ठान्नुहुन्छ, उहाँले अरूसँग परामर्श लिइराख्नुपर्छ भन्ने कुरै ठान्नुहुन्न, सम्भवतः त्यही भएर पनि होला।
अघिल्लो वर्षभन्दा यसपटक सामाजिक सुरक्षा कार्यक्रम त अलि आए, अलि सम्बोधन भए केमा?
आयो सम्बोधन भयो, तर इन्फ्लेसन जुन रेटमा बढाएको छ, पोहोर साल तपाईँको चाहिँ 30 रुपियाँ पर्ने मतलब सागको मुठो अहिले तपाईँको चाहिँ 50 रुपियाँ तिर्नु परिरहेछ। त्यो इन्फ्लेसनको आधारमा तपाईँको चाहिँ 1000 रुपियाँ बढ्नु राम्रै कुरा हो, त्यसले कम्तीमा त्यति भए पनि अब हुन्छ भन्ने खालको कुरा चाहिँ हो।
चालु आर्थिक वर्षको 10 महिनासम्म पुँजीगत खर्च न्यूनै छ, 44% हाराहारीमा भए पनि मुद्रास्फीति चाहिँ 4.6%मा सीमित भयो भनेर सरकारले गर्व गरिरहेको छ। तर अबको वर्ष त 6%मा सीमित गर्ने भनेर त्यसै बढिसक्यो।
होइन, त्यस्तो त्यो तपाईँको चाहिँ मतलब जुन मतलब हामी कहाँ अब सरकारलाई चुनौती दिन सक्ने हामीसँग अर्को कुनै स्ट्याटिस्टिकल ब्युरो छैन। तर कुरा के हो भन्दाखेरि पोहोर सालको तुलनामा अहिलेको तपाईँको चाहिँ तरकारीको दाम कति बढ्यो भनेर त अखबारहरूमा आइरहेकै छ नि, त्यो पनि इन्फ्लेसनै हो नि होइन। दालको दाम कति बढ्यो, चिनीको दाम कति बढ्यो, तपाईँको चाहिँ सागसब्जीको दाम कति बढ्यो, हरेक दिन तपाईँको चाहिँ उपभोक्ताले जुन किनिराखेका छन् त्यो 4% मात्रैले बढायो हो इन्फ्लेसन। त्यो त एकदमै गैर जिम्मेवार, त्यो कुनै रिसर्च बेस होइन,
त्यो राष्ट्र ब्याङ्कले जुन त्यो मूल्य वृद्धिको बास्केटमा जुन जुन छ त्यसको हेऱ्यो, त्यसकै आधारमा होला, तर उपभोक्ताले डाइरेक्ट हिट हुने वस्तुहरूको चाहिँ मूल्याङ्कन गरेको देखिँदैन।
होइन त्यो रिसर्च बेसै होइन, त्यसको आधारमा तयार होइन। सबभन्दा मुख्य कुरा तपाईँको कन्ज्युमर गुड्समा हुने हो। कन्ज्युमर गुड्समा जुन खालको देखिन्छ स्थिति, सबभन्दा सामान्य मान्छेको तहमा तपाईँले कसरी सहयोग के अरे मतलब सामान्य मान्छेले कन्जम्सन गर्ने कुरामा कस्तो दर छ, कस्तो भाउ छ, कुन हिसाब किताबबाट भइरहेछ भन्ने कुराको हिसाब किताब नहेरेपछि त अब श्रीमतीले ल्याउने वा अर्काले ल्याउने भएपछि वा आफूले यादै नगर्ने भएपछि त्यो चाहिँ नि हिसाब गणना गर्नु बेग्लै कुरा हो। तर इन्फ्लेसन तपाईँको चाहिँ नि मेरो विचारमा कन्ज्युमर गुड्समा त 12देखि 15% हाराहारीमा छ,
भनेपछि तथ्याङ्क मापनमै पनि त्रुटि छ।
त्रुटि छ। हामी कहाँ तपाईँको रिसर्च बेसै होइन यो, तपाईँ हामी देखेकै कुरा हो नि। यो पोहोर साल तपाईँको चाहिँ नि 20 रुपियाँ मुठो पाउने साग अहिले तपाईँको 50 रुपियाँ पर्छ। पोहोर साल तपाईँको चाहिँ मतलब चाहिँ झन्डै 40 रुपियाँ केजी पर्ने आलु अहिले तपाईँको 80 रुपियाँ भनेपछि यो त तपाईँको चाहिँ मतलब डबल डबलले बढिरहेछ अनि 4% मात्रै तपाईँको चाहिँ इन्फ्लेसन बढ्यो भनेर गफ दिनु मिल्छ।
बजेट कुन हदसम्म उत्पादनमुखी, कुन हदसम्म वितरणमुखी?
अब उत्पादनमुखी भनौँ भने तपाईँको चाहिँ नि त्यसका लागि उत्पादनमुखी हुनको लागि त्यही मैले अघि जुन भने स्ट्रक्चरल कुरा नै गर्न पर्ने हो। जस्तो तपाईँले चाहिँ नि भूमि सुधारको लागि जुन पैसा छुट्याउनु भएको छ वा भूमि व्यवस्थापनको लागि भनेर होइन, जुन बजेट छुट्याउनु भयो त्यसले तपाईँको चाहिँ नि देशभरि डिजिटलाइज गर्न सक्छ त भन्दा त्यो पैसाले पुग्दैन। 75 करोड रुपियाँ छुट्याएर तपाईँको चाहिँ डिजिटलाइज गर्न सकिन्छ सबै मालपोत कार्यालय भन्ने कुराको कल्पना गर्न सकिँदैन। हेर्नुहोस्, हो त्यस्तै किसिमबाट तपाईँको चाहिँ जग्गा बाँझो भएको बारेमा बाँझो जुन जग्गा छ अहिले 35% जति बाँझो भइसक्यो, पहाडमा मान्छे नै छैनन् तपाईँको चाहिँ, त्यो खालको स्थिति बनिसक्यो। अब त्यसलाई तपाईँ कसरी व्यवस्थित गर्ने, त्यसलाई तपाईँ मतलब खेतीपाती योग्य गर्नको लागि कसरी व्यवस्थित गर्ने भन्ने कुरा नगरिकन अनि प्रोडक्सनमा तपाईँको चाहिँ हुन्छ भनेर कसरी कल्पना गर्न सकिन्छ? तपाईँ चाहिँ मैले नै अब रिसर्च नै हो मेरो काम होइन, तपाईँको यो चाहिँ 5%मा तपाईँको चाहिँ ब्याज 5% ब्याज दरमा सस्तो ब्याज दरमा किसानलाई दिने भने मैले तपाईँको सप्तरीमा हेरेँ, त्यसपछि कास्कीमा हेरेँ। सप्तरी सबभन्दा धेरै पुरानो धान उत्पादन गर्ने ठाउँ हो र तपाईँको चाहिँ सबभन्दा बढ्ता होटल भएको कास्की हो र सबभन्दा तेलहन र गहुँ उत्पादन गर्ने दाङ हो। यो तिनटै जिल्लामा कुनै एकजना मान्छेले, एकजना किसानले पनि तपाईँको त्यो सस्तो 5% ब्याज दरको ऋण लिने कुनै ठाउँ कुनै ब्याङ्क देखेन भनेपछि तपाईँ यो जुन गफ गरिराख्नु भएको छ मतलब प्रोडक्सनमा वा डिस्ट्रिब्युसनमा यी दुइटैमा काहीँ पनि पुगे जस्तो लाग्दैन। त्यसका लागि संस्थाहरू संस्थागत हुनुपर्छ।
अघि नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष गोल्छा सरसँग कुरा भएको थियो, उहाँले त यो बजेटलाई 80% दिएर जानुभयो।
हजुर, होइन त्यो उहाँको फेभरमा छ भन्नाले तपाईँको चाहिँ नि जस्तो उहाँहरूले दुई तिनवटा कामहरू गर्नुभएको छ अहिले होइन, यसले तपाईँको दुईवटा कामहरू हुन्छन्।
लगानी चाहिँ के बढाउँछ त यो बजेटले?
एउटा काम के हुन्छ भने तपाईँको जस्तो बाहिरबाट लगानी आउँछ, कुन सेक्टरमा लगानी आउँछ भन्ने खालको कुरा हो, प्रोडक्सन सेक्टरमा आउँछ कि आउँदैन भन्ने कुरा हो होइन। हामी कहाँ तपाईँको अहिलेसम्म भएको लगानी भनेको एउटा हाइड्रो पावरमा हो होइन। अब त्यसपछि आएर दोस्रो तपाईँको बिजनेसमा हो।
हामीलाई बिजनेसमा तपाईँको चाहिने मतलब बाहिरको इन्भेस्टमेन्ट आवश्यक हो कि होइन, यो हामीले सोच्नुपर्ने कुरा हो। हामी कहाँ एग्रिकल्चर र एग्रिकल्चर प्रोडक्सन वा तपाईँको चाहिने मतलब यो चाहिँ एजुकेसन र हेल्थमा बाह्य लगानी तपाईँको चाहिँ जरुरत हो कि होइन, त्यसले तपाईँको हाम्रो प्रोडक्सन सिस्टमलाई बढाउँछ, त्यसले हामीलाई तपाईँको बाहिर जो मान्छे हामी पठाइराखेका छौँ होइन, मतलब जुन हिसाब किताबमा तपाईँको चाहिँ 5.5 लाख मान्छेहरू हाम्रो यो मार्केटमा आउँछन्, त्यो मार्केटमा आएका मान्छेहरू रोजगार हामीले उपलब्ध गराउन सक्ने त्यस्तो खालको कुनै छ? हामी यत्रो जुन व्यापार घाटा गरिरहेका छौँ त्यसलाई तपाईँको त्यो व्यापार घाटालाई तपाईँ परिपूर्ति गर्न सक्ने हाम्रो प्रोडक्सनको काहीँ कुनै ठाउँमा हामीले लगानी गर्न खोजिरहेका छौँ वा लगानी आउनेवाला छ, त्यो छैन। अहिलेको हाम्रो तपाईँको उद्योगपतिहरू भनेको पनि व्यापारीहरू हुन्, उनीहरू उद्योगपति कम व्यापारी बढी हो र व्यापारबाट जति नाफा उहाँहरूले आर्जन गरिराख्नु भएको छ त्यसले तपाईँको चाहिँ सफिसियन्ट छ। त्यस कारणले गर्दा हामी कहाँ उद्योग होइन वाणिज्य महासङ्घ चाहिँ छ होइन। त्यस कारण वाणिज्य गरिरहेका हाम्रा चाहिँ तपाईँको उद्योगपति र व्यापारीहरू फाइदामा हुनुहुन्छ र सरकारले तपाईँको त्यो व्यवस्थापन गर्नको लागि सहज पुर्याएको छ। तर तपाईँ रोजगारको कुरा गर्नुहुन्छ भने होइन, तपाईँले तपाईँको प्रोडक्सन सिस्टमभित्र पसेर आफ्ना जहान परिवारलाई पाल्नुपर्छ भन्ने खालको कुरा गर्नुहुन्छ भने अनि शिक्षा दिलाउने कुरा वा स्वास्थ्य दिलाउनु पर्ने समस्या भएका जनताको कुरा गर्नुहुन्छ भने यो बजेटले तपाईँको चाहिँ नि त्यस्तो खालको व्यवस्थापन गर्ने आधार चाहिँ दिएको छैन।
बढ्न त उद्यमशीलता बढ्नु पर्यो होइन, अनि कृषि उत्पादन बढ्नु पर्यो, किनभने कृषि प्रधान मुलुक हामी, जिडिपीमा कन्ट्रिब्युसन धेरै छ, उद्योगको कन्ट्रिब्युसन अझै पनि धेरै हुन सकेको छैन, त्यो बढाउनुपर्छ। त्यो चाहिँ बढ्ने जस्तो देखिन्छ कि देखिँदैन?
होइन, जस्तो तपाईँको चाहिँ उत्पादनमूलक कामहरूको कुरा मैले अघि नै जुन भने हामी कहाँ तपाईँको चाहिँ सबभन्दा पहिलो कुरा त प्रोडक्सन सिस्टमको लागि इन्डस्ट्रियल इन्भाइरोमेन्ट छ कि छैन, त्यो इन्डस्ट्रियल ऊ चाहिँ डिस्कोर्स हामीसँग गरिरहेका छौँ छैनौँ भन्ने कुरा हामी कहाँ छैन। भैँचालो गयो, हामीले तपाईँको चाहिँ साना साना कुटीर उद्योगकै रूपबाट तपाईँको चाहिँ सिमेन्ट उद्योग खोल्न सक्थ्यौँ, बाँसका उद्योगहरू खोल्न सक्थ्यौँ, हामीले तपाईँको चाहिँ माथि छतको उद्योग खोल्न सक्थ्यौँ, तर त्यो पनि हामीले केही पनि गरेनौँ। हामी बाहिरैबाट धेरै कुराहरू ल्याइरहेका छौँ। अब तपाईँ त्यो कुरा एउटा भयो। अब अर्को चाहिँ तपाईँको हामीले इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा हामीले जुन लगानी गर्छौँ, इन्फ्रास्ट्रक्चरले तपाईँको चाहिँ हामी सबै मेसिनरी युज गर्छौँ, मान्छे युज गरिरहेको छैनौँ। त्यो सस्टेनेबल डेभलपमेन्ट पनि होइन। पानी, सिँचाइ सारा कुराहरू त्यसले गर्दाखेरि तपाईँको चाहिँ अहिले पहाड जति सबै बन्जर हुने र तपाईँको मुहान सुकेर बसाइ हिँड्नुपर्ने स्थिति बनिरहेको छ। यो जम्मै कुरा गर्दाखेरि प्रोडक्सन सेक्टरलाई कसरी उकालो लाउने अनि त्यो प्रोडक्सनसँग एग्रिकल्चरसँग तपाईँको चाहिँ इन्डस्ट्रियलाइजेसनको प्रोसेसलाई कसरी जोड्ने भन्ने कुरा हामी कहाँ तपाईँको चाहिँ हिजो अपेक्षा गरिएको थियो। मतलब यो चाहिँ अलिकति लेफ्ट लिनिङको गभर्मेन्टले यो गर्छ भन्ने खालको हिसाब किताबबाट, तर त्यस्तो भएन। अहिले तपाईँको हेर्दाखेरि तपाईँको प्रोडक्सन सेक्टरलाई आत्मनिर्भर बनाउने, त्यसलाई व्यवस्थित बनाउने, त्यसका लागि इन्स्टिट्युसन खडा गर्ने, त्यसका लागि तपाईँको चाहिँ गाउँपालिका, नगरपालिका वा प्रदेश सरकारलाई व्यवस्थित बनाउने वा अधिकार सम्पन्न बनाउने वा त्यसलाई तपाईँको चाहिँ अलिकति यो काम गर्न सक्ने आफ्नो आधारभूमि तयार गर्नको लागि ल तिमीहरू जिम्मेवारै भन्ने खालको एउटा वातावरण बनाउने जुन कामहरू गर्नु पर्थ्यो त्यो कुरा भएन।
अर्थमन्त्रीज्यूले अघिल्लो बजेटका क्रममा सहकारीलाई बढी जोड दिनुभएको थियो। यसपटक सहकारी र निजी क्षेत्र, अझ निजी क्षेत्रलाई बढी ठाउँमा सम्बोधन गर्नुभएको छ। उहाँले यसपालि निजी क्षेत्रलाई बढी सम्बोधन गर्नुभएको हो।
होइन, त्यो सहकारी पनि तपाईँको हामी कहाँ सहकारी भनेको निजी क्षेत्र जस्तै हो होइन।
निजी क्षेत्रै हो, तर
र सहकारीलाई तपाईँको व्यवस्थित बनाउनको लागि त्यो यो जुन सहकारीको कन्सेप्ट हो, हामीसँग सहकारीको कन्सेप्ट अनुसार खास गरेर तपाईँको युरोपियनहरूले, दक्षिण कोरियाले जुन सहकारीको व्यवस्थापन गर्छन् वा जापानिजहरूले जुन सहकारीको कुरा गर्छन् त्यो सहकारीको सिद्धान्त अनुरूप हाम्रा सहकारीहरू छैनन्। त्यस्तो हुँदाखेरि तपाईँको चाहिँ नि त्यसलाई प्राथमिकता दियो कि दिएन भन्ने कुरा होइन, त्यसको स्ट्रक्चरको बारेमा तपाईँले कुरा गर्नै भएन। त्यो सामान्य मान्छेको पक्षमा छ कि छैन, त्यसले तपाईँको चाहिँ नि सामान्य मान्छेलाई काम दिइराखेको छ छैन भन्ने खालको कुरा हो। जस्तो ब्याङ्कबाट पैसा लिने, ब्याङ्कले तपाईँको चाहिँ 15%मा लगानी गर्यो भने, सहकारीले लगानी गर्यो भने सहकारीले 24%मा दिने हो भने त तपाईँको चाहिँ सहकारी त बिचौलियाको काम मात्रै हो नि होइन। सहकारी जुन फ्रेमभित्रको सहकारी हुनुपर्थ्यो त्यो त भएन। त्यसको स्ट्रक्चरल जुन चेन्ज गर्नुपर्ने कुरा थियो त्यो नगरेपछि तपाईँको निजीको कुरा गर्नु र सहकारीको कुरा गर्नु केही फरक पर्दैन।
भनेपछि पोलिटिकल आग्रह होइन, पूर्वाग्रहको लाई छोडेर भन्ने हो भने बजेटमा जुन होइन हुन्छ, जुन गरिएको थियो आज होइन, वितरणमुखी बजेट आउँछ भन्नेको थियो, त्यस्तै आयो। यसले जनतालाई चाहिँ छुयो कि छुएन त?
त्यसले तपाईँ सामान्यतया जस्तो पुरानो बजेटको हिसाबमा तपाईँ पुरानो जुन बजेटिङको अब हिसाबले तपाईँको चाहिँ एउटा खालको कुरा थियो, तर यो पछिल्लो चरणको यो जुन आयो जस्तो सामान्यतया बुढाबुढीहरूलाई वा तपाईँको चाहिँ मतलब यो चाहिँ इन्डिजिनियसलाई वा तपाईँको बाहिर रहेका मान्छेहरूलाई अलिकति सपोर्ट सहयोग गर्ने खालको कुरा त यहाँ आछ।
सर्वसाधारण
तर मैले अघि जुन भने सबभन्दा मुख्य कुरा तपाईँले स्ट्रक्चरल कुरा गर्नुभयो भने, संरचनागत कुरा गर्नुभयो भने, संरचनालाई बदल्नुको लागि वा आम मान्छे त्यहाँ सहभागी हुन सक्ने खालको एउटा वातावरण बनाउनु भयो भने, एउटा तपाईँको चाहिँ भएको पुँजीलाई जुन हामीसँग बचत छ, जस्तो 20% बचतको कुराकानी गर्नुभयो, त्यो बचतलाई तपाईँको लगानी गर्न सक्ने वातावरण बन्यो कि बनेन। हामी कहाँ बाहिर गएर लगानी के अरे मतलब उ गरेर चाहिँ यहाँ पैसा लिएर आउने, यहाँ तपाईँको एलिटहरूले पैसा फेरि लिएर जाने, यो चलिरहेछ होइन। जस्तो सामान्य मान्छेले कमाएर यहाँ ल्याउँछ, यहाँ ल्याएको पैसा तपाईँको ठुला मान्छेहरूले तपाईँको चाहिँ बाहिर फेरि फ्ल्याट किन्नलाई अमेरिका र युरोपमा लगानी गर्ने, छोराछोरीले उहीँ पढाउन लगानी गर्ने भन्ने खालको एउटा स्थिति बनाएको छ। यसलाई तपाईँको त्यो लगानी यिनी होइन रिटेन्सन गर्न सक्ने खालको वातावरण बन्छ कि बन्दैन भन्ने कुरामा, जस्तो तपाईँको चाहिँ मतलब हामी कहाँ बाहिरैबाट आउने जुन इन्भेस्टमेन्ट हो त्यो इन्भेस्टमेन्टमा पनि नाफा जुन गर्छन् त्यो नाफाको पोर्सनलाई तपाईँले कति कर लगाउनुहुन्छ भन्ने कुरासँग जोडिने कुरा पनि हो, जस्तो एनसेलको कुरा होइन। यी सबै कुराहरू व्यवस्थित गरेर आयो कि आएन भन्ने कुरा डिटेल त अब त्यो पछाडि नै थाहा हुन्छ होइन। आज सरसर्ती सुन्दाखेरि
धेरै ठाउँमा त तोके कर बढाइनेछ, कर घटाइनेछ, यसमा यो सुविधा दिने भन्छ, कति चाहिँ तोकेको छैन, डिजिट तोकेको।
तोकिया छैन होइन। त्यसले तपाईँको एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने त्यो मिलीभगतको कुरा पनि हुनसक्छ भोलि होइन। अनि त्यसपछि आएर अर्को एउटा कुरा के हुनसक्छ भन्दाखेरि हामी कहाँ सामान्यतया तपाईँको चाहिँ रिटेन्सन मनी जुन भन्छौँ हामी, रिइन्भेस्टमेन्ट गर्नुपर्ने जुन हुन्छ, त्यो रिइन्भेस्टमेन्ट गर्नुपर्ने सेक्टरहरू कुन हुन् भन्ने फाइन्डिङ्स नै भएन।
भनेपछि हामीसँग प्रायः सर्वसाधारणले गुनासो गर्थे कि बजेट आएर के हामीलाई के भन्ने जुन भन्थे त्यस्तै भयो।
लगभग त्यस्तै हो। किन भन्नुहुन्छ भने अहिले तपाईँको चाहिँ भने मतलब स्थानीय तहमा 15% भन्दा बढ्ता त बढेन। स्थानीय सरकार र तपाईँको प्रदेश सरकारलाई जुन बजेट छुट्याइएको छ त्यो बजेटको हिसाब किताबको आकार प्रकार हेर्दाखेरि तपाईँको चाहिँ त्यतिले तपाईँको चाहिँ
फेरि हामी पुँजी के समृद्धिको कुरा गर्छौँ, तर पुँजीगत खर्च चाहिँ घट्दै गएको छ। पहिला धेरै हुन्थ्यो, अहिले चाहिँ धेरै कम, एक चौथाइ भइरहेछ।
त्यो त
त्यसमध्ये पनि खर्च गर्न सकिँदैन भनेपछि समृद्धिको कुरा गर्नु त्यति यथार्थपरक देखिएन।
होइन। सबभन्दा मुख्य कुरा तपाईँको चाहिँ भने सबैभन्दा ठुलो वर्कफोर्स भनेको कृषिमा छ। ठुलो वर्कफोर्समा मतलब भएको कृषि मन्त्रालयलाई छुट्याइएको बजेट तपाईँको झनै 1% भन्दा पनि कम छ होइन। 1% भन्दा पनि कम छ भनेपछि तपाईँको के हुन्छ भने त्यत्रो ठुलो वर्कफोर्स रहेकोलाई तपाईँ कसरी हेरिराख्नु भएको छ भन्ने कुरा हो। मतलब जस्तो अहिले तपाईँको 8% मात्रै घरधुरीमा तपाईँको चाहिँ हाम्रो कृषि मन्त्रालय पुग्छ, 8% घरधुरीमा, बाँकी घरधुरीहरूमा पुग्दैन। सामान्यतया 0.5 हेक्टरभन्दा तल रहेको कम रहेका आम मान्छे जुन छन् जसलाई 3 महिनादेखि 6 महिना खाना पुग्दैन, तिनका लागि सरकारले के गर्यो भन्ने कुरासँग जोडिनु पर्ने कुरा हुन्छ।
हजुर, हस्, बजेट बहसमा समय दिनुभयो, धेरै धेरै धन्यवाद। हवस् त आजको लागि बजेट बहस यति नै। हामीले आज बजेटभन्दा अगाडि पनि अर्थविद र नेपाल उद्योग परिसङ्घकी सदस्य एवं पूर्व सभासद छाया शर्मा, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्री, त्यसै गरी पूर्व सभासद एवं अर्थ राजनीतिक विश्लेषक हरि रोका सरसँग र नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष शेखर गोल्चासँग बजेटका सम्बन्धमा छलफल गऱ्यौँ। आजको लागि बजेट बहस यति नै। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।